नमस्कार, मेरो नाम दिपराज थापा छेत्री। म तपाईहरूमाझ आज एउटा कविता लिएर आएको छु, कृपया सुनेर साथ दिनुहोला। मेरो कविताको शीर्षक रहेको छ मेरो नेपाल। मेरो नेपाल। अग्ला होचा हिमाल पहाड तराई समथर, नेपालीको मन छ एकजुट पछि कोही नपर। नेपालको यो हावापानी नेपालीको मन, हेर्दा हेर्दै मन लोभिन्छ हरियाली वन, हेर्दा हेर्दै मन लोभिन्छ हरियाली वन। हिमाल पहाड कोदो फापर तराईतिर धन, एकअर्काको आधार गर्छौँ सबैको सम्मान। नेपालीको स्वाभिमानले प्रभावित अरू देश, बुद्ध जन्मे नेपालमै शान्त भो परिवेश, बुद्ध जन्मे नेपालमै शान्त भो परिवेश। संसारकै त्यो उच्च शिखर नेपालीको धन छ, सम्पदालाई जोगाई राख्ने नेपालीको मन छ। चन्द्र सूर्य अङ्कित झन्डा नेपालीको शिरमा, हिमाल पहाड तराई एउटै कोही नपरौँ पिरमा, हिमाल पहाड तराई एउटै कोही नपरौँ पिरमा। पूर्व मेची पश्चिम सीमा पर्छ महाकाली, पूर्व मेची पश्चिम सीमा पर्छ महाकाली, त्यो भित्रका सबै हामी एउटै हौँ नेपाली। नेपालको यो सुन्दर भूभाग नेपालीको नाउँमा, पुर्खाले दिएनन् लिन अङ्ग्रेजीको दाउमा, पुर्खाले दिएनन् लिन अङ्ग्रेजीको दाउमा। नेपालीको परिचय राष्ट्रिय गान दिन्छ, वीर गोर्खालीको देश पनि पराईले नै चिन्छ। नेपालीको पाखुरामा भरिएको बल छ, नेपालीको शिर झुक्दैन युद्ध चले चल्छ, नेपालीको शिर झुक्दैन युद्ध चले चल्छ। स्वाभिमानलाई जोगाइराखौँ, आदर सत्कार गरौँ, जन्मभूमि नेपालमाथि फुलौँ बासना छरौँ, खुन पसिना देशमै पोखौँ, सोच राखौँ विशाल, हाम्रो मनमा सजाइ राखौँ हाम्रो यो नेपाल, हाम्रो मनमा सजाइ राखौँ हाम्रो यो नेपाल। चन्द्र सूर्य रहेसम्म रहन्छ नेपाल,